खिमा पौडेललाई चिउरीको गेडा पेलेर त्यसबाट साबुन बन्छ भन्ने सुन्दा पहिला अचम्म लाग्थ्यो, तर अहिले आफै चिउरीको साबुन बनाउने उद्योगमा काम गर्न थालेपछि यो उनको दैनिकी बनेको छ। कृषि र वन पैदावारमा आधारित लघु उद्यमको विकासले आय आर्जन, रोजगारी सृजना र दिगो विकास जस्ता सबै पक्षमा योगदान पुर्याउन सक्छ भन्ने सोचका साथ लघु उद्यम विकास कार्यक्रमले बागलुङ जिल्लाको खरबाङमा चिउरीको साबुन बनाउने तालिम दिएपछि वनमा त्यत्तिकै खेर जाने चिउरी सङ्कलन गरेर धेरैले आम्दानी गरेका छन् भने खरबाङ हर्बल साबुन उद्योगले चिउरीको बियाँ स्थानीय व्यक्तिहरूबाट खरिद गरी साबुन बनाउँदै आएको छ। साबुन उद्योगको स्थापनासँगै खिमा जस्ता थुप्रै दिदीबहिनीले गाउँघरमै रोजगारी पाएका छन्, जसले गर्दा उनीहरूको आर्थिक र सामाजिक हैसियतमा वृद्धि भएको छ।
अहिले धेरै खुसी लागेको छ। अहिले आफ्ना हातले, आफ्नो हात खुट्टाले गरेर कमाएर छोराछोरीलाई पढाउन अनि कापी किन्न, किताब किन्न, चाहिएको सामान किन्न, घर खर्च चलाउन हामीलाई राम्रो भएछ।
चिउरी हर्बल साबुन उद्योगले गाउँमै 12-13 जनालाई रोजगारी दिन सकेकोमा उद्योगका अध्यक्ष यामबहादुर भुजेल निकै खुसी हुनुहुन्छ। लघु उद्यम विकास कार्यक्रमले गरिब निमुखा वर्गलाई उद्यमी त बनाएको छ नै, यसको अलावा आफू जस्तो गरिब तथा विपन्न वर्गको जीवनमा निकै ठुलो परिवर्तन ल्याएको अध्यक्ष भुजेलको भनाइरहेको छ।
यो लघु उद्यम विकास कार्यक्रम यहाँ नभित्रिएको भए मेरो सायद यो जीवन भनेको अधुरै रहन्थ्यो जस्तो मलाई अनुभव लाग्छ। मैले आखिर धेरै ठाउँमा गएर काम गरेँ, लेबर काम गरेँ, सुपरभाइजर गरेँ, ठेकेदार गरेँ, पसल गरेँ, होटल गरेँ, अरबमा गएँ, विभिन्न खालको काम गर्दै आएर अन्तिममा कार्पेन्टर काम गर्न लागेँ। त्यो सिलसिलाबद्ध रूपमै लघु उद्यम विकास कार्यक्रम भित्रिसके पछाडि मेरो जीवनले अर्को खालको एउटा फड्को मारेको अनुभूति गरेको छ। म यो क्षेत्रबाट सानो एउटा मेघ समूहबाट मेगाको प्रतिनिधि हुँदै गएँ, मेगा हुँदै डिमेगाको प्रतिनिधि हुँदै गएँ, अहिले राष्ट्रिय लघु उद्यम महासङ्घ केन्द्रीय सदस्यमा पुगेको छु। यो हिसाबले गर्दा म आज एउटा गरिबको छोरा, आज करोडौँको धनाढ्यहरू कहाँ छन्, कुन कुना छन्, उनीहरूको पहिचान कहाँ छ त्यो मलाई थाहा छैन। हामी जस्ता गरिबको छोरा आज उद्यम विकास क्षेत्रको रूपमा लागिसके पछाडि धेरै साथीहरूसँग ठुलो एरियामा 14 अञ्चल 75 जिल्लाका साथीहरूसँग चिनजान गर्ने जमर्को गर्नु पाइएको छ। माथि विभिन्न खालका सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओका साथीहरूसँग, प्रतिनिधिहरूसँग भेटघाट चिनजान भएको छ। यी अवसरहरू त मलाई पछि पनि निकै लामो समयसम्म मिल्नेछ भन्ने आशा राखेको छु। र अहिले भन्दै पर्दा मैले छोटकरीमा लघु उद्यम विकास कार्यक्रम मेरो लागि जन्मदातै हो।
स्थानीय स्तरमा उपलब्ध प्राकृतिक स्रोत साधन, उपलब्ध सिप, प्रविधि, बजार आदिलाई ध्यानमा राख्दै त्यसको उचित परिचालनबाट रोजगारी सृजना गर्ने अभियानमा सक्रिय लघु उद्यम विकास कार्यक्रमको तालिम पश्चात सुरु भएको खरबाङ चिउरी साबुनलाई जापानमा समेत रुचाइएको छ। चिउरीबाट बनेको साबुनले छाला नरम बनाउने, चाया, लुतो, एलर्जी, कालो पोतो हटाउने सौन्दर्य विज्ञहरूको भनाइ छ। यसरी जङ्गलमा त्यत्तिकै खेर गइरहेको चिउरीबाट एकातिर ग्रामीण क्षेत्रमा रोजगारीको सृजना हुने र अर्कोतर्फ विदेश निर्यात गरी विदेशी मुद्रा समेत कमाउन सकिने भएकोले यस्ता प्राकृतिक उद्योगको विकासतर्फ सरकारको विशेष ध्यान जान जरुरी छ। अस्ट्रेलियन सरकारको सहयोगमा नेपाल सरकार, उद्योग मन्त्रालय र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले संयुक्त रूपमा कार्यान्वयन गरिरहेको लघु उद्यम विकास कार्यक्रमले 2056 सालदेखि हालसम्म गरिबीका रेखामुनि रहेका 75,000 भन्दा बढी दलित, महिला, जनजाति र विपन्नलाई उद्यमी बनाई अधिकांशलाई गरिबीको रेखाबाट माथि ल्याउन सफल भएको छ। यो कार्यक्रमलाई हाल नेपाल सरकारले गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमको रूपमा आन्तरिकीकरण गरी 64 जिल्लामा विस्तार गरिसकेको छ, जसले गरिबी निवारणमा सरकारको प्रतिबद्धतालाई व्यवहारमा लागू गरेको देखाउँछ।